अन्तत 8 वर्षपछि उल्टाइयो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको निर्णय। गर्यो बालेन सरकारले यस्तो महत्त्वपूर्ण निर्णय। प्रहरी एकाडेमी सार्ने 75 सालको निर्णय खारेज, अब त्यही रहने मन्त्री परिषदको लिखित प्रतिवेदन। प्रधानमन्त्री बालेन शाहलाई दण्ड पीडितको खुला पत्र। संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याइदिनुहोस्, तपाईँको धन्य हुनेछ। सरकारले भन्यो सुकुम्बासी बस्ती हटाउने बारे कुनै निर्णय भएको छैन, भरममा नपर्नुहोस्। नेपाली भूमि छिमेकी विरुद्ध दुरुपयोग हुन दिँदैनौँ, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। पार्टीमा युवालाई आकर्षित गर्न जरुरी भएको काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। डोजर चल्ने हल्लाले त्रासमा काठमाडौँका सुकुम्बासी बस्ती प्रतिकार गर्ने चेतावनी महेश बस्नेतको पनि सुकुम्बासीलाई यस्तो ढाडस। विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध, सरकारको कडाइसँगै विरोधको स्वर टटकारो। साउदी अरेबियामा 53 नेपाली श्रमिक 2 महिनादेखि कामविहीन अल्पत्र, एकजुट भिसा लागेकालाई खाना बस्न पूर्ण रूपमा प्रतिबन्ध। आखिर किन, कसरी हुन्छ उद्धार, यसबारेमा पनि विशेष अपडेट। प्रहरीको फरार सूचीमा रहेका दुर्गा प्रसाईको पत्रकार सम्मेलन, सरकार माथि खनिए जोडतोडले। सुकुम्बासीका बारेमा सरकारको शासकीय सुधार कार्यसूचीमा के छ, यसबारेमा पनि महत्त्वपूर्ण अपडेट। रेसी धमलालाई किन दियो सरकारले एक हप्ते अल्टिमेटम? काङ्ग्रेसमा दलको नेता छान्न सकस, गगन कुमार थापाको रोजाइमा मोहन विश्वप्रकाश शर्माको जोड भीष्म। हर्क साम्पाङ र सुदन किराँती बीच एकता अन्तिम चरणमा, यसै हप्ता हुँदैछ पद बाँडफाँड। बालेन सरकार बने यता करिब 61,000 भन्दा बढी नेपाली वैदेशिक रोजगारीमा विदेशी। काङ्ग्रेस संसदीय दल नेतामा 3 जनाले छाडेनन् दाबी। आज होला त निर्वाचन। गृहमा फेरि फर्केलान् सुदन गुरुङ, छानबिनपछि क्लिन चिट लिएर आउने दाबी। यस्तो छ बालेनले गृहमन्त्रीलाई पर्खिने कार्यक्रम। सामाजिक सञ्जाल प्लेटफर्म सम्पर्क केन्द्र दर्ता नहुँदा पीडितलाई न्याय दिन चुनौती भएको प्रहरीको भनाई। वैशाख 17 गते आह्वान गरिएको संसद अधिवेशन राष्ट्रपतिद्वारा स्थगित। महाधिवक्ता नियुक्ति विरुद्धको रिट कारण देखाउ आदेश। रवि लामिछानेको मुद्दाको फैसला कहिले आउला? अन्तत उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छा पनि पक्राउ। मन्त्री परिषद निर्णय एबिडीको 115 मिलियन सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी सम्झौताका लागि वार्ता टोली गठन। सम्भावित एकताका लागि सुदन गुरुङले चालेका यस्ता आगामी तयारी। सुकुम्बासी बस्तीलाई डोजर चलाएको खण्डमा बालेन सरकार विस्थापित हुने महेश बस्नेतको चेतावनी। यो सरकारको दिनगन्ती सुरु भइसक्यो, हामी भित्र फोहोर जम्मा हुँदै थियो, जनताले नुहाई धुवाई गरेर फर्केर आऊ भनेर भोट दिए, प्रचण्डको भनाई। साथै नेकपा एमाले अध्यक्ष ओलीले वर्तमान सरकारका प्रधानमन्त्री बालेन शाहलाई दिए यस्तो चेतावनी, जसले गर्दा सुकुम्बासीलाई केही ढाडस। यी र यस्तै विभिन्न सयौं समाचार अपडेट छन्, समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न नछुटाउनुहोला। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल प्रहरीले फरार सूचीमा राखी अदालतमा मुद्दा दायर गरेका व्यवसायी दुर्गा प्रसाई यथार्थमा फरार छैनन् भन्ने उनले गरेको पत्रकार सम्मेलनबाट देखिएको छ। उनी फरार भएको भए सार्वजनिक पत्रकार सम्मेलनमा कहाँ आउँथे? सार्वजनिक रूपमा देखिरहेका प्रसाईलाई भने जिल्ला प्रहरी परिसर काठमाडौँले फरार सूचीमा राखेको छ। तर पत्रकार सम्मेलन गरेर दुर्गा प्रसाईले आफू फरार नरहेको जनाउ मात्र दिएनन्, सरकारमाथि समेत खनिएका छन्। ब्याङ्कबाट लोन लिएर जनताको सेवा गर्दा आफूलाई माफिया भनेर बेइज्जत गरिएको उनको भनाइ छ। प्रसाईले ब्याङ्कबाट लोन लिएर जनताको सेवा गर्दा पनि माफियाको आरोप लगाएको प्रति आपत्ति जनाएका छन्। पत्रकार सम्मेलनमा बोल्दै उनले ब्याङ्क तथा सर्वसाधारणबाट ऋण लिएर जनतालाई सेवा दिनका लागि आफूहरूलाई दिनरात खटिँदा पनि माफियाको ट्याग लागेको उनको भनाइ छ। आफूहरूलाई सरकारले विभेद गरेको उनको आरोप छ। ब्याङ्कबाट लोन लिएर जनता नै सुत्ने ठाउँ बनाएका छौँ, जनताकै सेवा गरेका छौँ, तर पनि हामीले माफिया भनेर बेइज्जत गर्ने काम भएको छ। राज्यले हामीमाथि विभेद गरेको छ। सरकारको निशुल्क स्वास्थ्य शिक्षा सम्बन्धी नीतिमा पनि प्रश्न उठाउँदै प्रसाईले शिक्षा र स्वास्थ्य निशुल्क भन्दा पनि किन्न सक्ने हैसियतको बनाउन सकिने दावी गरे। उनी सरकारमा रहेकाहरूले स्वास्थ्य र शिक्षा निशुल्क भन्छन्, हामी स्वास्थ्य शिक्षा निशुल्क होइन, किन्न सक्ने हैसियतको चाहिँ बनाउनुपर्छ भन्छौँ। नेपालको डिप स्टेपमा 16 मारवाडी र 10 नेपाली रहेको उनले उल्लेख गरेका छन्। डिप स्टेटलाई चलाउँदा अर्थतन्त्र ढल्ने पनि उनको भनाइ छ। डिप स्टेट कन्ट्रोल नगर्दासम्म केही नहुने बताउँदै उनले डिप स्टेटका लागि 16 जनालाई पक्राउ गर्नुपर्नेमा जोड दिएका छन्। यो सरकारले चाँडोभन्दा चाँडो गरेमा देशलाई उन्नति प्रगतिमा लैजान सक्ने दुर्गा प्रसाईको दावी छ र आफू पत्रकार सम्मेलन मार्फत नै फरार नभएको प्रतिक्रिया दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कुनै पनि छिमेकी विरुद्ध नेपाली भूमि दुरुपयोग हुन नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। एक कार्यक्रममा चिनिया दूतावासले आयोजना गरेको वसन्तको आवाज गीत सङ्गीतका साथ भित्री मंगोलियाको यात्रा कार्यक्रममा उनले नेपालको सामाजिक आर्थिक विकासमा चीन सरकारबाट प्राप्त सहयोगप्रति आभार व्यक्त गरेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले चीनसँगको दिगो सम्बन्ध भविष्यमा अझ सुदृढ हुने विश्वास व्यक्त गर्दै चीन र नेपाल बीचका भौगोलिक एवं सांस्कृतिक समानताका विविध पक्ष सुनाएका छन्।
दोस्रो, नेपाल सरकारले मितव्ययिताको एजेन्डामा पनि
उनले भित्री मंगोलियाको सांस्कृतिक वैभव द्विदेशीय संस्कृति आदान प्रदानका निम्ति महत्त्वपूर्ण छ भनेका छन्।
करोड 15 करोड रुपियाँ, यहाँ 35 करोड लेख्नु लगभग 15 करोडको चाहिँ जुन हाम्रो सेवा शुल्क तिरायो, अब त्यो रिसोर्स अन्त युज गर्न पाइन्छ।
शान्तिपूर्ण सह अस्तित्वका पाँच सिद्धान्तमा आधारित नेपाल चीन सम्बन्धलाई भूपरिवेष्टितबाट भूर्जित तुल्याउन चिनिया पक्षबाट भएको सहयोगको सराहना गर्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले चीनले हासिल गरेको विकासबाट नेपालले पाठ सिक्न चाहेको बताएका छन्।
2000 डलर 15 करोड अब अन्त चाहिँ गर्न सकिने भयो, होइन?
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो घोषणापत्रमा चिनिया समृद्ध र त्यसबाट नेपालले पाठ सिक्दै आर्थिक समृद्धको मार्गमा अग्रसर हुनुपर्ने विषय समावेश गरेको छ।
किनभने प्रविधिले गर्दा।
चिनिया सहयोगमा निर्मित चक्रपथ, त्यसको विस्तार, केरङ्गु काठमाडौँ सडक, रेलमार्गको सभ्यता अध्ययन, मदन भण्डारी विश्वविद्यालय, निजामती अस्पताल लगायत मुलुकको भौतिक पूर्वाधारमा प्राप्त सहयोग अतुलनीय रहेको अर्थमन्त्री वाग्लेको भनाइ छ। नेपालमा चिनिया ब्याङ्क स्थापना, कृषि, पर्यटन लगायत पारस्परिक लाभका क्षेत्रमा अझ घनीभूत साझेदारीका निम्ति चिनिया पक्षसँग छलफल जारी रहेको बताउँदै उनले नेपालको चौतर्फी विकासका निम्ति दृढ संकल्पका साथ क्रियाशील परिवर्तन सरकारले सुशासन, आर्थिक र समृद्धिलाई केन्द्रमा राखेको बताएका छन्। र अब चीनले आफूलाई सहयोग गरेमा देशमा समृद्ध ल्याउन सकिने र चीन नै एउटा शक्तिशाली राष्ट्रका रूपमा पनि छिमेकीलाई यो विषयमा भने हेर्नुपर्ने उनको भनाइरहेको छ। त्यसले गर्दा पनि यतिखेर चीन सरकारसँग ठूलो मात्रामा सहयोगको अपेक्षा समेत आफूहरूले गरेको अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले सुकुम्बासीहरू बसेको स्थान खाली गर्न सुरक्षा निकायलाई निर्देशन दिएपछि यो विषयले फेरि चर्चा पाएको छ। बुधबार सुरक्षा निकायका प्रमुखहरूसँगको छलफलमा प्रधानमन्त्री बालेन शाहले सुकुम्बासी बसिरहेका स्थान खाली गराउन निर्देशन दिएपछि यतिखेर काठमाडौँ क्षेत्रमा खैला बैला मचिएको छ। सुकुम्बासी बस्तीहरूमा मुटुमा ढ्याङ्ग्रो बजेको छ। नयाँ सरकार बनेकै पहिलो दिन मन्त्री परिषदले पारित गरेको सरकारका शासकीय सुधारका 100 कार्यसूचीमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गरेकालाई हटाउने नीति भने छैन। शासकीय सुधारका 100 कार्यसूचीमा 90 नम्बरमा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास गर्नेहरूको एकीकृत गलत लगत सङ्कलन गर्ने भनिएको छ। देशभरका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको एकीकृत डिजिटल लागत सङ्कलन तथा प्रमाणीकरण 60 दिनभित्र सम्पन्न गर्ने सरकारको शासकीय सुधारमा कार्यसूचीमा समावेश गरिएको छ। शाह नेतृत्वको सरकारले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी समस्या 1000 दिनभित्र समाधान गर्ने लक्ष्य बनाएको छ। त्यस अवधिभित्र स्थानीय तहको समन्वयमा घर परिवार सर्वेक्षण सञ्चालन गर्ने, वास्तविक लाभग्राही पहिचानका लागि स्पष्ट मापदण्ड लागू गर्ने सरकारले कार्ययोजना बनाएको छ। साथै सार्वजनिक एलानी तथा गुठी जग्गाको अभिलेख अद्यावधिक नक्साङ्कन तथा GIS मा आधारित डिजिटल डाटा बेस तयार गर्ने सरकारले कार्ययोजना बनाएको छ। वास्तविक सुकुम्बासीलाई चरणबद्ध रूपमा जग्गा उपलब्ध गराउने प्रतिबद्धता समेत सरकारले गरेको छ। घना सहरी क्षेत्रमा रहेका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गर्नेलाई वैकल्पिक रूपमा एकीकृत आवास बनाउने शासकीय सुधारमा उल्लेख छ। पुनर्वासको व्यवस्थापन गर्ने योजना बनाएको सरकारले भूमिहीनलाई जग्गा वितरण तथा पुनर्वास प्रक्रियालाई पूर्णता पारदर्शी बनाउने जनाएको छ। चुनावअघि सार्वजनिक बाचापत्रमा राजसभाले सुकुम्बासी समस्या समाधानका लागि उच्च स्तरीय भूमि अधिकार प्राधिकरण गठन गर्ने प्रतिबद्धता जनाएको थियो। नक्कली र वास्तविक सुकुम्बासी छुट्याउन उच्च स्तरीय राष्ट्रिय भूमि अधिकार प्राधिकरण गठन गर्ने राजसभाको बाचापत्रमा समावेश छ। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गर्नेहरूबारे राजसभाको बाचापत्रमा भनिएको छ, विगतका असफलताहरूबाट सिक्दै भू उपग्रह नक्साङ्कन र डिजिटल बायोमेट्रिक प्रमाणीकरण मार्फत वास्तविक भूमिहीन र सरकारी जग्गा कब्जा गर्ने नक्कली सुकुम्बासीहरूलाई वैज्ञानिक रूपमा छुट्याउन एक अधिकार सम्पन्न उच्च स्तरीय राष्ट्रिय भूमि अधिकार प्राधिकरण गठन गरिनेछ। वास्तविक भूमिहीनहरूका लागि सुरक्षित, सुविधायुक्त र उत्पादनसँग जोडिएको एकीकृत नमुना बस्ती विकास गरी स्थायी आवास र जग्गाको स्वामित्व लाल पूर्जा प्रत्याभूति गर्ने राजसभाको बाचापत्रमा भनिएको थियो। तर बाली सरकारले एकाएक सुकुम्बासी बस्ती हटाउने निर्णय गरेको भन्दै सुकुम्बासीहरू यतिखेर आक्रोशित मात्र भएका छैनन्, प्रतिकार गर्ने समेत दावी गरिराखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
गृहमन्त्रीबाट चारैतिरबाट विवाद भएपछि राजीनामा दिएका सुदन गुरुङ के फेरि फर्किन चाहन्छन् अथवा फर्किन्छन्, यो भने चौतर्फी चासोको विषय बनेको छ। सुदन गुरुङलाई फर्काउनु पर्छ भनेर आम सर्वसाधारणले पनि सरकारलाई दबाब दिइरहेको अवस्था छ। सुदन गुरुङले।